हामी यो कार्यक्रम सत्रमा नै छौँ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट ख्यातिप्राप्त संस्थाहरूबाट अनुमति लिँदै एउटा फरक किसिमको विद्यालय र कलेजको रूपमा यसलाई रूपान्तरण गर्दैछौँ। आज हामी ती सम्पूर्ण अभिभावकज्यूहरूप्रति नतमस्तक हुँदै हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। 20औं वर्ष पहिलाबाट अहिलेसम्म अनवरत रूपमा हामीलाई माया गर्दै आफ्ना बाबु नानीहरूलाई हाम्रो काखमा दिनुभएको छ र हामीले सकेसम्म ती बाबु नानीहरूलाई संस्कारयुक्त शिक्षा दिँदै देश र एउटा माटोको जुन एउटा मायासहित उनीहरू एउटा सभ्य नागरिक बनाउँदै हामीले फेरि फिर्ता गरेका छौँ। र यसै क्रममा यस वर्ष पनि हामी विद्यार्थी भाइ बहिनीहरूलाई यसै मार्फत हामीले विद्यालयबाट उच्च शिक्षाको एउटा तहमा हामीले पुर्याउने अभियानमा छौँ। र यी सबै कुराहरूलाई हामीले विश्लेषण गर्दाखेरि हामीलाई अघिल्लो वर्ष मात्रै पोखरा महानगरपालिकाले यो एसईई परीक्षामा राम्रो नतिजा ल्याउने, उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूको विश्लेषण गर्ने र त्यसको एउटा पुस्तिका निकाल्ने गर्छ। र अघिल्लो वर्षको जुन एउटा नतिजा विश्लेषण थियो एसईईको, त्यसमा हामी यो जिल्लाकै दोस्रो विद्यालयको रूपमा हामी स्थापित हुन सफल भएका छौँ। त्यो सफलता यो यहाँहरू सबैको सफलता, यो विद्यालय परिवारको सफलता र विशेष गरी ती मेधावी विद्यार्थी भाइ बहिनीहरू जो जिपिए 4 सहित यो विद्यालयलाई सबै सामु स्थापित गर्न सफल भए, उनीहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले विद्यालय सञ्चालन गर्ने क्रममा प्रत्येक वर्ष नयाँ नयाँ किसिमका प्रविधि र आयामहरू हामीले सोच बनाएकै हुन्छौँ र यो वर्ष हामी अझ फरक किसिमको सोचका साथ हामी अगाडि बढ्दैछौँ। हामीले सानो कक्षाका बाबुनानीहरूलाई यो सिपिएस सिस्टमबाट विद्यार्थीहरूको एउटा सर्वाङ्गीण विकास गराउने एउटा सोचका साथ हामी विगत 2 वर्षबाट अगाडि बढेका छौँ र त्यसले प्रशस्तै प्रशस्तै हामीले विद्यार्थीहरूको एउटा क्षमतामा फरक किसिमको एउटा नतिजा ल्याएको हामीलाई अनुभूति भएको छ। अभिभावकज्यूहरूले पनि पक्कै अनुभूति गर्नुभएको छ। र यसै गरी हामीले शान्ति निकेतन स्कुल एउटा सानो घेरामा मात्रै सीमित नरहिकन यसलाई अझ हामी अझ बृहत रूपमा अगाडि बढाउनको लागि हामी तल्लीन छौँ भन्ने कुरा यहाँहरूलाई म स्पष्ट पनि पार्न चाहन्छु। हामीले यो परिसरमा सानो कक्षाहरूलाई सञ्चालन गर्ने जुन साना बाबुनानीहरूको लागि यही भवन नै उपयुक्त हो भन्ने हाम्रो बुझाइ हो र नेपाल सरकारले पनि यस्तै भवनलाई नै सानो कक्षाका बाबुनानीहरूलाई उत्कृष्ट हुन्छ भनेर नमुना भवनका रूपमा विभिन्न सरकारी स्कुलहरूमा बनाइरहेको अवस्था पनि छ। सानो नर्सरी र 1-2 कक्षामा पढ्ने बाबुनानीहरूलाई ठुलो स्टोरी भएको बिल्डिङहरूमा तलमाथि गर्न पनि गाह्रो, हिँडडुल गर्न पनि गाह्रो, शौचालय जाँदा पनि गाह्रो। त्यस हिसाबले हामीले यहाँ साना बाबुनानीहरूलाई यहीँ राख्ने, यो वर्ष हामीले 4 कक्षासम्मका बाबुनानीहरूलाई यहीँबाट शिक्षा प्रदान गर्ने र 5 कक्षादेखि हामी 11सम्मका कक्षाहरू अर्को वर्ष हामी माथि नयाँ भवनबाट हामी सञ्चालन गर्नेछौँ। त्यो नयाँ भवनमा हामीहरूको जति पनि विद्यालयको लागि चाहिने न्यूनतम भौतिक सामग्रीहरू र अत्याधुनिक चिजहरू हुन्छन्, सबै हामी नयाँ हामीले त्यहाँ सेट गर्दैछौँ। नयाँ हामीले सबै कुराहरू त्यहाँ रूपान्तरित गरिसकेको अवस्था छ। हामी 7 गतेबाट माथि भवनबाटै हामीले विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउन सक्छौँ। हामीलाई विश्वास छ यहाँहरूले जुन हामी विद्यालय लिएको जुन यो प्रयास छ यसलाई सहज रूपमा लिनुहुनेछ। केही अभिभावकज्यूहरूलाई केही समस्या पनि हुनसक्छ, एउटा विद्यार्थी यहाँ पढ्ने, एउटा विद्यार्थी माथि पढ्ने भन्ने किसिमका गुनासा पनि मैले यहाँहरूबाट सुनेको छु। तर पनि म यहाँहरूलाई हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दा एउटा नर्सरी पढ्ने बच्चा र 12 कक्षा पढ्ने बच्चा एउटै क्यान्टिनमा खाजा खाने, एउटै खेलकुद मैदानमा खेल्ने र एकै ठाउँमा प्रार्थना गर्ने, एउटै शौचालय प्रयोग गर्ने कुराले अलिकति असहज भएको विद्यार्थीहरूले हामीलाई सुनाउने गरेको हामीले बुझेका छौँ। र ठुलो कक्षाका बाबुनानीहरूलाई र सानो कक्षाका बाबुनानीहरूलाई फरक किसिमको इन्भाइरोमेन्टमा हामीले विद्यार्थीहरूलाई अध्ययन अध्यापन गर्दाखेरि अलिकति सहज पनि हुने र कतिपय कुराहरू सिमिलर पनि नहुने प्रत्येक कक्षामा, साना र ठुला कक्षामा, त्यस कारणले गर्दा पनि हामीले यो निर्णय लिनु परेको हो। र हामीले धारापानी मार्गको जुन एउटा हाइवेबाट 100 मिटरभित्र नयाँ बिल्डिङ बनेको छ, एउटा गेट माथिबाट पनि हुन्छ र एउटा धर्मस्थली मार्गमा पनि हामीहरूको अर्को गेट त्यताबाट पनि हुन्छ। हामी दुईटै गेट प्रयोग गर्न सक्छौँ। र हामीले हाइवेदेखि पश्चिमपट्टि मनोकामना मन्दिरदेखि माथि जति पनि अभिभावकज्यूहरूले आफ्ना बाबुनानीहरू हामीलाई दिइरहनु भएको छ, यही क्षेत्रमा मात्रै हाम्रो 500 जना बच्चा बच्चीहरू हामीले पठन पाठन गरिरहेका छौँ यो क्षेत्रबाट मात्र। र ती बाबुनानीहरूले खासै गरी बसको पनि प्रयोग गर्न नपर्ने, भिडभाड त्यस्तै साना बाबुनानीहरूलाई गाडीमा आउन पनि गाह्रो, अनि गाडीले फेरि धेरै ठाउँमा चक्कर लगाउने, त्यस हिसाबले पनि यहाँहरूले भित्रभित्र बाटो हिँडाएर पनि पठाउन सक्नुहुने, जहाँ अलिकति ट्राफिक जाम पनि कम हुने, भित्री बाटोमा दुर्घटना पनि कम हुने सम्भावना पनि हुने, त्यस हिसाबले पनि यहाँहरूलाई सहजीकरण हुने कुरा पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अझ विद्यालयमा हामीले 11 कक्षाहरू सुरु गर्न लागेको हाम्रो यो पहिलो प्रयास हो। तर हामी पहिलो प्रयासलाई अझ बुलन्द बनाउनको लागि हामीले के सोच बनायौँ भन्दाखेरि एक हिसाबले पोखरामा 11-12 को जुन कक्षाहरू छ, जुन नतिजा छ र जुन किसिमको कलेज छ, त्यो एउटा प्रतिभा माविले दिइरहेको जुन एउटा प्रशंसा गर्न लायक किसिमको नतिजा छ, त्यसलाई पनि हामीले महसुस गर्दै हामी प्रतिभा मावि र शान्ति निकेतन स्कुल एउटा संयुक्त रूपमा विद्यालय सञ्चालन गर्ने तयका साथ हामी अगाडि बढिसकेका छौँ। आजभन्दा केही दिन अगाडि हामीले पत्रकार सम्मेलनबाट पनि हामीले यो सूचना प्रवाह गरिरहेको अवस्था छ। हामी दुईटै विद्यालयहरू स्वायत्त छौँ, तर के छ भन्दाखेरि विद्यालयलाई एउटा सञ्चालन गर्नको लागि विभिन्न किसिमका लगानीहरूमा हामी हातेमालो गर्दै संयुक्त रूपमा हामी अगाडि बढ्नेछौँ। र हामीले जुन एउटा किसिमको शिक्षा प्रतिभा पाइएको छ, त्यही किसिमको शिक्षा शान्ति निकेतनमा पनि पाइन्छ। जुन किसिमको एउटा नतिजा 11-12मा त्यहाँ निस्केको छ, ती सम्पूर्ण विद्यार्थीहरूलाई अब फेरि प्रतिभा टाढा हुने हिसाबले जान नपर्ने र हाम्रा विद्यार्थीहरू जुन 10 कक्षाबाट जुन माथिल्लो कक्षामा स्तर उन्नति हुन्छन्, ती विद्यार्थीहरूलाई हामीले त्यही किसिमको शिक्षा हामी त्यही ग्रुपका साथीहरू आएरै शान्ति निकेतन स्कुलमा चलाउने र संयुक्त रूपमा जाने हामीले सोच बनाएका छौँ। र हाम्रा राम्रा अभ्यासहरू 10 कक्षासम्मको रिजल्टलाई हेर्नुपर्दा शान्ति निकेतनको अब्बल छ र 11-12को रिजल्ट प्रतिभाको अब्बल छ। यी दुईटै कुरालाई मिश्रण सम्मिश्रण गरेर गयौँ भने उत्कृष्ट बनाउने हाम्रो सोच छ र पक्कै पनि त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। र यहाँहरूको जुन एउटा विश्वास र आगाध प्रेम छ, यसले हामीलाई यी कार्य गर्नको लागि हामीलाई प्रेरित गरिरहेको छ र आगामी दिनमा हामी उच्च स्तरको शिक्षा दिनको लागि र हामीले राम्रो शिक्षाको लागि देश विदेश जानुपर्ने, काठमाडौँ जानुपर्ने, इन्डिया जानुपर्ने यी जुन एउटा बाध्यता छन्, यसलाई हामीले न्यूनीकरण गर्नको लागि यो किसिमको हामीले सोचका साथ हामी अगाडि बढेका छौँ। साथसाथै हामी हाम्रो विद्यालयको जुन एउटा किसिमको आफ्नो विद्यालयको शैक्षिक शुल्क र त्यही किसिमको परम्परा छ, त्यही कुरालाई हामीले अगाडि बढाउनेछौँ। र प्रतिभा माविको त्यही किसिमको छ, हामीभन्दा अलिकति महँगो पनि छ, तर महँगोमा हामी नगइकन हामी यही विद्यालयमा पढ्ने किसिमको हामी सोचका साथ अगाडि बढ्यौँ भने पनि समान किसिमको एउटा स्वाद, समान किसिमको पाठ्यक्रम, समान किसिमको हाम्रो शिक्षाका जति पनि रणनीतिहरू छन् ती एउटै हुन जान्छन्। त्यस कारणले गर्दा पनि यहाँहरूले कति पनि अप्ठ्यारो नमानिकन, नअल्मलिकन अब शान्ति निकेतन नयाँ बिल्डिङ बनेको छ, धेरै महँगो हुने हो कि मैले पढाउन सक्दिनँ कि भन्ने जुन किसिमको तपाईँभित्र कौतूहलता छ, त्यसलाई अहिले नै यहाँहरूले त्यसलाई टाढा राख्नुहोला। हामी तपाईँहरूसँगै छौँ, जसरी अगाडि बढेका छौँ त्यसरी नै बढ्छौँ र हामी 2-3 वर्षमा केही अलिकति मूल्य वृद्धिसँगै हामीले थोरै विद्यालयको शैक्षिक शुल्क बढ्ने कुरा हो, त्यो कुरालाई तपाईँहरूसितै सहकार्य गरेर अगाडि बढेका छौँ। त्यही अनुपातमै बढ्ने अब हुन्छ। न हामी के भन्दाखेरि अहिले 1000 लिएका छौँ, फेरि हामी 2000 लिने भन्दा त्यसरी हामी अगाडि बढ्दैनौँ। तपाईँहरूको भावना विरुद्ध हामी जाँदैनौँ, तपाईँहरूसँग एकाकार हुँदै हामी अगाडि बढ्छौँ। यो तपाईँहरूको संस्था हो, हामी त एक हिसाबले अस्थायी हौँ। म आज प्रिन्सिपल छु या कोही शिक्षक हुनुहुन्छ या कोही सल्लाहकार हुनुहुन्छ, कोही अध्यक्ष हुनुहुन्छ, हामी सबै परिवर्तन भइरहेको छ। तर शान्ति निकेतन स्कुलको नाम र शान्ति निकेतन स्कुलले दिने शिक्षा र यो मन्दिर कहिले परिवर्तन हुँदैन। र हामी शान्ति निकेतन नामबाटै हामी अगाडि बढ्छौँ र हामी सबैसित हातेमालो गरेर एउटा उच्च स्तरको संस्था अगाडि बढ्नको रूपमा यसलाई रूपान्तरित गर्ने सोच र खोजका साथ हामी अगाडि बढेका छौँ। र यो सोच र खोजलाई साकार बनाउनको लागि तपाईँहरूको माया पाइएन भने हामी पक्कै पनि विफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूको माया सदाबार रहिरहोस्।
र यही किसिमको सहकार्यबाट हामी अगाडि बढौँ र तपाईँहरूले कस्तो किसिमको शिक्षा चाहनुहुन्छ, कसरी अगाडि बढाउनुपर्छ, के किसिमको तपाईँको भावना छ, त्यो हामीसँग साटासाट गर्न कति पनि कन्जुस नगरिदिनु होला। यहाँहरू समय सापेक्ष विद्यालयमा आएर आफ्नो कुरा राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।